नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकार बनेको ठ्याक्कै 9 महिनापछि लगभग ढलेको छ। एकीकृत नेकपा माओवादी हुँदै बनेको यो गठबन्धन नेकपा माओवादी केन्द्र भइसकेपछि समर्थन फिर्ता लिएको छ माओवादीले र माओवादीले समर्थन फिर्ता लिइसकेपछि अब सरकारसँग सरकार बनाउनको लागि आवश्यक मत अपुग भएको छ। तर पनि सरकारले सत्ताधारी गठबन्धनसँग र आफ्नै पार्टीभित्र छलफल र मत गरेर यतिकै राजीनामा दिने होइन, बरु संसदको फेस गर्छौं भनेर उसले निचोड निकालेको छ र अब त्यसपछि नयाँ सरकार गठनको सुरचार सुरु भएको छ। एउटा बहुमतको सरकार बनेको 9 महिना भएको थियो। 9 महिनामा अर्को सरकारको अभ्यास भएको छ। सरकारलाई मुख्य टेको दिइरहेको नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छ। उसले विज्ञप्ति नै निकालेको छ र आफ्नै पार्टीको अध्यक्षको नेतृत्वमा सकभर सहमतिको सरकार यदि सम्भव भएन भनेदेखि बहुमतको सरकार भए पनि बनाउने भनेर उसले प्रयास, अभ्यास, बहस थालनी गरेको छ। यसको लागि नेपाली कंग्रेसले साथ र समर्थन दिएको उसको जिकिर रहेको छ। तर नेपाली कंग्रेस हामीले लिखित रूपमा उसलाई साथ र समर्थन दिइसकेका छैनौँ भनेर मत सच्याइरहेको छ। परिस्थिति यस्तो ढङ्गबाट अघि बढिरहेको छ। एउटा कुरा निश्चित छ कि नेकपा माओवादी केन्द्र अब सरकारबाट बाहिरिएको छ। सरकारले कि त विश्वासको मत जित्नु सक्नुपर्नेछ, अन्यथा यसबाट हट्नुपर्नेछ। योभन्दा तेस्रो विकल्प सरकारसँग रहेको छैन। त्यसपछि सरकार त बदलिएला, सरकार बदलिसकेपछि राजनीतिक समीकरण कस्तो बनेछ र त्यो राजनीतिक समीकरणले मुलुकको अहिलेको चुनौतीको पार गर्न सक्छ कि सक्दैन, अबको लागि महत्त्वपूर्ण सवाल यही हो र यही विषयमा नै हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेकपा माओवादी केन्द्रका एकजना वरिष्ठ नेता कृष्णबहादुर महराको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
समझदारीको चिठी आउला, तर नेपाली काङ्ग्रेसका तर्फबाट पहिलो चरणमा हाम्रो पार्टीको अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेको, समर्थन गरेको पत्र हामीले प्राप्त हुन्छ। आजै आएको। अब यसको के छ भन्दाखेरि चरणको विषयमा हामी छलफल गर्दैछौँ, तर अहिले पहिलो चरण भनेको मतलब अबदेखि बन्ने सरकार हुन्छ, त्यसको निमित्त कमरेड प्रचण्डलाई समर्थन उहाँले गर्नुभएको छ।
के सहमति छ काङ्ग्रेससँग तपाईँहरूको?
सहमति हामी औपचारिक रूपले तपाईँलाई फेरि पत्रकार सम्मेलन गरेर कङ्ग्रेसले नै दिन्छ, भोलि हुन्छ, यो आज हुँदैन। सहमतिको चिठी चाहिँ तयार भइरहेको छ। मैले अहिले सबै कुरा खोल्न आवश्यक छैन यस विषयमा, तर सहमति भएको जानकारी मैले गराएँ।
जस्तो काङ्ग्रेस र माओवादी हुँदा पनि जम्मा 290 पुग्छ, तपाईँलाई 298 आवश्यक छ। त्यस हिसाबले पनि अरू दलहरूसँग कुराकानी भएको छ?
त्यसको चिन्ता हामीले गरेका छैनौँ, आवश्यकता भन्दा बढी नै हामीले समर्थन प्राप्त गर्छौँ। अब अहिले त हामीले के मात्रै जानकारी गराउँछौँ पत्रकारहरूले भने अहिले पत्र सुन्नुभयो यहाँहरूले, हामी धेरै पहिलेदेखि राष्ट्रिय सहमतिको सरकारकै पक्षमा छौँ, त्योभन्दा दायाँ बायाँ होइन। अहिले पनि हामी राष्ट्रिय सहमतिको पक्षमा छौँ। मैले सुनेको अनुसार प्रधानमन्त्रीले अथवा नेकपा एमाले आज बेलुकी नै स्थायी कमिटीको मिटिङ बोलाएको छ र स्थायी कमिटीभित्र कमरेड प्रचण्डले समर्थन गर्नुपर्छ भन्ने मत पनि सुरु हुन थालेको छ। म अहिले आधिकारिक रूपले भन्दिनँ किनभने मिटिङमा सुरु होला। त्यस कारणले हामीलाई लाग्छ केही दिनभित्रमा हामीले राष्ट्रिय सहमति, भोलि नै भन्दैनौँ, केही दिनभित्रमा राष्ट्रिय सहमतिको सम्भावना पनि छ। नेकपा एमाले स्वयं पनि सहमतिमा आउन सक्ने सम्भावना छ।
त्यसो भए तपाईँलाई एउटा सरकार धान्न र अर्को सरकार
अब यस्तो अहिले हामीले समर्थन फिर्ता मात्रै ल्याएका छौँ। फिर्ता लिइसकेपछि हामीले अब स्वतः हामीले फिर्ता ल्याइसकेपछि अहिलेको सरकार अल्पमतमा पर्यो, अहिलेको सरकार अल्पमा परेको हुनाले अहिले नेतृत्व गर्नुभएको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले स्वतः राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ। हामी उहाँलाई यो अपिल पनि गर्छौँ। त्यसपछि सबै संसदमा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरूसित सभासदहरूसित हामी छलफल सुरु गर्छौँ। आजै हामी होइन, आज त हाम्रो आजको निर्णय भनेको हाम्रो पार्टी जहाँ सरकारमा यो सरकारमा थियो त्यसबाट फिर्ता गर्ने निर्णय मात्रै हो। अब यो भन्न सकिँदैन, अब केही दिनभित्र होला, केही हुँदैन। त्यो विधेयक चाहिँ वास्तवमा बजेट हिजो अस्ति पास भइसक्यो, त्यसलाई आवश्यक पर्ने विधेयक मात्रै हो, त्यो ठुलो विधेयक होइन, त्यसलाई हामी समर्थन गर्छौँ। राष्ट्रिय सरकारको बनाएको छैन, बनाउन पहल हाम्रो हिजो पनि हाम्रो अपिल हो, आज पनि मैले अहिले भनिसकेँ, हाम्रो सुरुवात हो। हामी सबै दलसँग यो सहमतिको निमित्त, राष्ट्रिय सहमतिको निमित्त अपिल गर्छौँ। यो पनि हामी साथसाथै भन्न चाहन्छौँ, योभन्दा हामी पहिले जुन सरकारमा थियौँ सकेसम्म केपी ओलीज्यूले नै सहमतिको सरकार बनाउनुहोस्। त्यसको निमित्त हामीले 9 बुँदेमा गरेको एउटा बुँदा त्यो पनि छ, तर 9 बुँदेको त्यो बुँदा कार्यान्वयनमा पहल कदमी भएन भन्ने हाम्रो आरोप छ। यो सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीले त्यो पहल गर्नु भएन। हामीले धेरै पहल, हिजो बेलुकी पनि प्रधानमन्त्री केपी ओली र हाम्रो अध्यक्षको बिचमा लामो 1.5 घण्टा छलफल भयो। 1.5 घण्टा छलफलमा पनि उहाँले यो विषयलाई इनिसिएसन लिनेतर्फ अग्रसरता नदेखाएपछि हामी यो निर्णयमा पुग्नु परेको हो।
नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छ। उसले यो समर्थन फिर्ता यत्तिकै लिएको होइन, यसभन्दा अगाडि पनि सरकार गिराउने एउटा कोसिस भएको थियो, जहाँ नेकपा माओवादी केन्द्रले विज्ञप्ति निकालेको थियो र आफ्नै सरकार आफ्नै नेतृत्वमा सरकार बनाउने कुरा उसले उल्लेख गरेको थियो। त्यसपछि पनि उसले सरकारबाट हट्ने कुरा चाहिँ गरेको थिएन। यही बीचमा काङ्ग्रेस र माओवादीको बीचमा वार्ता चलिरहँदाखेरि माओवादी र एमालेको बीचमा 9 बुँदे सहमति भयो र त्यही 9 बुँदे सहमति कार्यान्वयन नहुँदाखेरि आज यो परिणति आइपुगेको छ। तर यही बीचमा नेपाली कङ्ग्रेसले एउटा शर्त राखेको थियो नेकपा माओवादी केन्द्रलाई। उसले सरकारबाट हटेको विज्ञप्ति जारी गरिसकेपछि मात्रै हामी समर्थन गर्न समर्थ हुन सक्छौँ भनेर काङ्ग्रेसले आफ्नो शर्त राखेको थियो। त्यही शर्त बमोजिम नेकपा माओवादी केन्द्रले पहिले विज्ञप्ति निकालेको छ, हामी सरकारबाट हट्यौँ भनेर। सरकारबाट हट्यौँ भनिसकेपछि ठूलो झट्का नेकपा एमालेलाई परेको छ। उसले यो गठबन्धनलाई वाम गठबन्धनको नाम दिएको थियो र यो वाम गठबन्धन एउटा निश्चित अवधिको लागि मात्र होइन, चुनावसम्मै कायम राख्न सकिन्छ पर्छ भनेर जोड पनि दिएको थियो। तर हठात नेकपा माओवादी केन्द्र यसबाट पछि हटेपछि अहिले नेकपा एमाले यसलाई धोखाधडी हो भनेर टिप्पणी गर्न थालेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा राष्ट्रिय सरकार सम्भव छैन। नेपाली कंग्रेसले स्पष्ट रूपमा भनिसकेको छ। म ढिला आएँ, नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीजीले के भन्नुभयो, नेपाली कंग्रेसले हिजै त्यस पार्टीको सभापतिले स्पष्ट पारिसक्नु भएको छ। हामी सुरुदेखि नै भन्दै आएका छौँ, यदि राष्ट्रिय सहमतिको कुरा गर्ने हो भने र साँच्चै नै इमान्दारपूर्वक जनता र राष्ट्रप्रति जवाबदेही भएर संविधानको जगमा उभिएर यदि राष्ट्रिय सहमतिको कुरा गर्ने हो, त्यो चाहना राख्ने हो र राष्ट्रिय सहमति कायम गरौँ भन्ने हो भने 16 बुँदे सहमतिको जगमा उभिन सक्नु पर्यो। त्यस प्रकार त्यो जगमा उभिएर राष्ट्रिय सहमति कायम गर्न अहिलेको वर्तमान सरकारको नेतृत्व हामीहरू र नेकपा एमाले तयार छ। बाहिर बहसमा कुराहरू आइसकेका छन्। हामी त्यसका निम्ति धेरै खुल्ला छौँ र हामी लचिलो पनि छौँ। वर्तमान सरकारले स्पष्ट रोडम्याप प्रस्तुत गरिसकेको छ। संविधानको कार्यान्वयनको कार्ययोजना जसको कार्यतालिका प्रस्तुत गरिसकेको छ। हामी संविधानको कार्यान्वयनमा इमान्दार छौँ। हामी संविधानको जगलाई तलबितल हुन दिँदैनौँ भन्ने कुरामा प्रतिबद्ध छौँ। हामी हाम्रो स्वाधीनता र हाम्रो स्वाभिमानको झण्डालाई झुक्न दिँदैनौँ भन्ने कुरामा हामी इमान्दार र प्रतिबद्ध छौँ। अनि हामी जनताको आर्थिक विकास र चाहनालाई मूर्त रूप दिएर सफल राष्ट्र निर्माणतर्फ हामी अगाडि बढ्न इमान्दार र प्रतिबद्ध छौँ। सबै दलहरू यदि प्रतिबद्ध छन् भने 16 बुँदेको जगमा उभिएर राष्ट्रिय सहमति कायम गर्न सकिन्छ।
चाहे जुनसुकै कारणले होस्, नेकपा माओवादी केन्द्र सरकारबाट पछि हटेको छ। पछि हटिसकेपछि उसले अब अहिलेको लागि सम्भावित नाप नक्सा अनुसार रूपरेखा तयार पार्न थालेको छ। नेपाली कंग्रेससँग मिलेर, मधेस केन्द्रित दलहरूसँग मिलेर त्यसपछि सरकारको नेतृत्व आफै गर्ने उसको मनसुबा रहेको छ। यसको लागि नेपाली कंग्रेसको साथ, समर्थन र मत पनि उसलाई चाहिएको छ। यो साथ, समर्थन र मत अरू राजनीतिक दलको पनि चाहिएको छ नेकपा माओवादी केन्द्रलाई। तर महत्त्वपूर्ण सवाल, यी राजनीतिक दलहरू मिलेर बहुमतको सरकार बनेर मात्रै के हुन्छ? यसले समस्याको समाधान गर्न सक्छ त? यो सवाल खडा भएको छ। बुद्धिजीवीहरू र राजनीतिक विश्लेषकहरू भन्न थालेका छन्, एउटा बहुमतको सरकार बन्ने र अर्को सरकार हट्नुको खास तात्विक भिन्नता रहेको छैन। त्यसमाथि पनि नेकपा एमाले जस्तो राजनीतिक दल प्रतिपक्षमा बस्यो भनेदेखि परिस्थिति बदलिन सक्छ भन्ने उनीहरूको आकलन पनि रहेको छ। त्यसैले अब यसको बारेमा बहस हुन थालेको छ। सरकार कोसँग मिलेर बनाउने, सरकारको नेतृत्व कसले गर्ने र यसमा महत्त्वपूर्ण हिस्सा नेकपा एमालेको रहेको छ र उसको भूमिका के हुने। अहिलेको नाप नक्साले भन्छ ऊ प्रतिपक्षमा बस्छ भनेर, ऊ प्रतिपक्षमा बस्छ भनेदेखि त्यसपछिको अवस्था चाहिँ कस्तो हुन्छ त? काङ्ग्रेसको साथ र समर्थन माओवादीलाई कुन रूपको हुन्छ त? कि माओवादीलाई साथ समर्थन दिनुको बदलामा काङ्ग्रेस स्वयं पनि आफ्नै नेतृत्वमा सरकार बनाउने कतै कसरतमा त छैन? यस्तो आशंका गर्नेहरू पनि छन् र यसको जवाफ हामी यहाँ प्रस्तुत गर्दैछौँ।
भर्खर हामीले सुन्दैछौँ कि एमाले माओवादीले प्रेस कन्फरेन्स गरेर हामीले आफ्नो समर्थन फिर्ता ल्याउँ भनेको, तर यो पटक हामीभन्दा काङ्ग्रेसलाई एउटा ब्लेम आएको छ कि कङ्ग्रेसले सत्ताका निम्ति लाएर सरकार फाल्न थाल्यो भन्ने अगाडि आयो। काङ्ग्रेसले देशका जल्दाबल्दा समस्याहरूका निम्ति बोलेन, काङ्ग्रेस प्रतिपक्ष जस्तो हुन सकेन, नेपालको सञ्चार माध्यममा आयो। र हामीले होइन, काङ्ग्रेसले अब घरबारविहीनहरूलाई, भूकम्प पीडितहरूलाई केही दिनुपर्छ राज्यले भनेर 4 दिन हामीले सदनमा उपस्थिति नजनाउँदा वा आफ्नै कुरा राख्दा सञ्चार माध्यमबाट आयो कङ्ग्रेसले गैर जिम्मेवार काम गर्दैछ। त्यसैले नेपालमा जे गर्दा पनि सुख छैन, यो हामीले बुझेका छौँ। त्यसलाई पनि हामी बाहिर राख्न सक्दैनौँ, किनभने माओवादी जङ्गलबाट लडेर शान्ति प्रक्रियामा आएको पार्टीलाई संविधानको कार्यान्वयनको बेलामा हामी बाहिर राख्न सक्दैनौँ वा उसको आन्दोलनका एजेन्डाहरू अत्यन्त कडक, अत्यन्त अप्ठ्यारा र समाजमा।
भर्खरै कार्यान्वयन हुन नसक्ने अव्यवहारिक छन्। यो देशमा एक मधेस पनि बन्न सक्दैन, जातीय राज्य पनि हुन सक्दैन। त्यसबाट पनि हामीले माओवादीलाई मुक्त गरेर सँगै लिएर हिँड्न सक्छौँ। आजको जस्तो जमाना अनुसार हामी माओवादीलाई लिएर हिँड्न चाहन्छौँ। हामी एमालेलाई पनि हामी बाहिर राखेर, साझा एजेन्डा बिना बाहिर राखेर भोलि सदनै नचल्ने, 57 दिनसम्म सदन नचल्ने अवस्थामा पनि हामी बनाउन चाहँदैनौँ। एमाले चाहेन भने संविधान संशोधन हुन सक्दैन। संविधान संशोधन भएन भने तराईका उठाएका वा विभिन्न वर्ग जात क्षेत्रले उठाएका मागहरू पुरा हुन सक्दैन। त्यसकारण हामी इतिहासको अत्यन्त कठिन घडीमा छौँ। संविधान कार्यान्वयन गर्ने हाम्रो सबैभन्दा ठुलो चुनौती छ। यस अवस्थामा हामीहरूको नेतृत्व त्यति धेरै दूरदर्शी र एकदम स्थायित्वपूर्ण छैन।
आशंकाहरू विभिन्न खालका छन्। कांग्रेस आफ्नै नेतृत्वको सरकार बनाउनको लागि लागि पर्ने होइन, यस्तो आशंका गर्नेहरू पनि छँदै नै छन्। एउटा निश्चित अवधि चान्चुन 8-9 महिनाको लागि यो सरकार निर्माण गर्ने, त्यसपछि अर्को सरकारको नेतृत्व नेपाली कंग्रेसले गर्ने भित्री समझदारी छ भन्ने मानिसहरू पनि यहाँ छँदै नै छन्। अनि यसो गरिरहँदाखेरि मधेस केन्द्रित दलहरूको भूमिका के हुने, उनीहरूले उठाएको मुद्दाको सवालमा अब कसरी जाने, यो सवाल पनि खडा नै छ। र नेकपा एमालेसँगको सम्बन्ध अरू राजनीतिक दलहरूको कस्तो हुने, यो कुरा पनि छँदै नै छ। यति धेरै प्रश्नहरू छन् र यति धेरै प्रश्नहरूभन्दा पनि माथि अर्को प्रश्न छ कि असोज 3 गते जारी भएको संविधानको अवस्था के हुने? कार्यान्वयनको लागि प्रमुख दलहरू जसले संविधान जारी गरेका थिए ती पक्षहरू संविधान कार्यान्वयनको लागि उत्तिकै तवरमा जुट्नु पर्ने थियो। त्यो जुटाइमा चाहिँ अलिकति कमजोर देखिन थालेको छ। उनीहरूको कदम त्यतातर्फ कमजोर ढङ्गले धीमा गतिमा हिँडिरहेको देखिन थालेको छ। यसले सरकार त बदलिने भयो, संविधान कार्यान्वयनको अवस्था चाहिँ कस्तो हुने भयो त? भूकम्प पीडितहरूले पाउने राहतको अवस्था चाहिँ कस्तो हुने भयो त? नाकाबन्दीले रसातलमा पुगेको आर्थिक समृद्धिलाई माथि ल्याउनको लागि भूमिका के खेलिने भयो त? यी सवालहरू छन्। यी सवालहरू रहँदा रहँदै फेरिएको राजनीतिक समीकरणले अबको राजनीतिक दिशा कतातर्फ जाँदैछ, के बोध भएको छ त, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
सर्वदलीय सरकार बन्दैन, सहमतिको सरकार बन्दैन। अब काङ्ग्रेस लगायत मधेसवादी दल र माओवादी सहितको सरकार बन्छ। अब त्यसमा एमाले सहभागी भइदियो भनेदेखि त सहमतीय सरकार बन्ने हो। तर अहिलेसम्मको दलहरूका बीचको मानसिकता, काम गर्ने शैली हेर्दाखेरि एमाले सहभागी हुन्छ कि हुँदैन। राम्रो त के हुन्थ्यो भनेदेखि संविधान कार्यान्वयन गर्ने हो भने एमालेको सुद्धा सहभागितामा सरकार बन्नु सबभन्दा उत्तम हुने थियो। वाम गठबन्धन भन्ने कि के के भन्ने एक किसिमको तपाईँलाई अझ अलिक अहिलेको उसमा नेपालको राजनीतिको उसमा भन्ने हो भनेदेखि त प्रजातन्त्र विरोधी एउटा गठबन्धन थियो यो। साँच्चै नै मलाई चाहिँ भन्नुहुन्छ भनेदेखि मैले चाहिँ त्यसलाई चाहिँ किनभने त्यहाँ उग्र दक्षिणपन्थी पनि थिए जसले चाहिँ के भने गणतन्त्र हुँदै हुँदैन र चाहिँ के भने राजतन्त्रको स्थापना हुनुपर्छ भनेर भन्ने। अर्को उग्र एउटा पार्टी थियो जो आफैले बनाएको संविधानमा शपथ खाएर पनि के अरे चाहिँ यो सङ्घीयता विरोधमा चाहिँ आन्दोलन गरिरहेछ। त्यस्ता यो विभिन्न स्वार्थका चाहिँ के भनेदेखि जम्मा घटकहरूको चाहिँ यो सरकार थियो। त्यस कारणले यो सरकार तपाईँको यति दिनसम्म रहनु नै एउटा विडम्बना हो मलाई भन्नुहुन्छ भने। किन भन्नु होला भने अहिले मुलुक एउटा असाधारण सङ्कटबाट गुज्रिरहेको छ। संविधान कार्यान्वयन गर्ने एउटा ठुलो चुनौती छँदैछ। त्यसको साथसाथै जुन भूकम्पबाट जुन क्षति भयो त्यो भूकम्पबाट क्षति पुगेको कुरालाई वास्तविक व्यवहारमा गएर तपाईँले यदि हेर्नुहुन्छ भने कहीँ पनि कार्यान्वयन भएको छैन। खालि कुरामा चाहिँ तपाईँको भएको छ। अब चाहिँ असार साउन लागेर तैँले चाहिँ घर बना भनेर सरकारले पैसा दिएर किसानले त आफू खानको लागि चाहिँ उसको वर्ष दिनको चाहिँ खेती गर्छ नि भनिन्छ नि त। के भनेदेखि बाउ मऱ्यो भने त एकछिन चाहिँ त्यहाँ राखेर अनि धान रोपिसकेर चाहिँ के भनेदेखि खेती सिद्ध्याएर अनि आएर चाहिँ बाउलाई चाहिँ घाटमा लिएर जान्छन् भनेर भन्ने हाम्रो एउटा परम्परा भनाइ नै छ। यस्तो बेलामा तपाईँको चाहिँ के भनेदेखि सरकारले यो जुन नाटक गरिरहेको छ पैसा दिएको भनेर भने वास्तवमा छैन र अत्यन्त ठुलो पीडा छ। त अब त्यो पीडा चाहिँ के भने एउटा तपाईँको बौद्धिक सर्कलमा सहरी क्षेत्रमा त्यसले धेरै नआउने भएको हुनाले त्यो धेरै राष्ट्रिय बहसको विषय चाहिँ भएन। होइन भने यदि साँच्चै नै त्यो बौद्धिक क्षेत्र त्यसमा चाहिँ बढी संलग्न भएको विषय हुन्थ्यो त यो सरकार 9 महिना टिक्न सक्ने अवस्थै थिएन। त्यति धेरै ठुलो पीडामा नेपाली जनता बस्नु परेछ। त्यसपछि भारतले जुन यही बिचमा जुन नाकाबन्दी लगायो त त्यो पीडा चाहिँ सम्पूर्ण देशले भोग्नु पर्यो। अब चुनाव हुन्छ हुँदैन त्यो अहिले भन्न सकिँदैन, तर एउटा कुरा स्पष्ट के छ भने माओवादी र एमाले मिलेर गयो भने आखिरमा उनीहरू जे भने पनि एउटै वामपन्थी त्यो भित्रका त हुन्। त्यस कारणले अहिले माओवादीको चाहिँ सार्वजनिक रूपमै आइरहेछ। यदि एमालेसँग हामी मिलेर जाने भने त हामी त विलिन हुने भयौँ भनेर भन्ने त्यो उनीहरूलाई एक किसिमको भय पनि छ। किनभने पहिलो संविधान सभामा उनीहरू जुन शक्तिका साथ आएका थिए, दोस्रो संविधान सभामा आइपुग्दाखेरि उनीहरू धेरै नै खस्के र त्यसमा पनि अहिले जुन बाबुराम भट्टराईले जुन किसिमको भूमिका खेलेका छन् र अर्को एउटा शक्ति अझ त्योभन्दा उग्र रूपमा चाहिँ प्रस्तुत भइरहेको छ, यो सबै हेर्दाखेरि चाहिँ उनीहरूको त्यो सम्भवै थिएन र चुनावलाई ध्यानमा राखेर यो सब चाहिँ के भन्ने भएको छ। र त्यसमा अरू पनि जस्तो चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिनका आयोगका कुराहरू जो अहिले आइरहेका छन्, अब त्यसबाट चाहिँ के भनेदेखि केही उम्कन सकिन्छ कि भनेर भन्ने त्यो पनि माओवादीको एउटा मनोविज्ञानले काम गरे जस्तो लाग्छ। यो पक्षमा म त्यति धेरै सजिलोसँग उम्किएला अथवा चाहिँ नेपालले आफूले छोडिदियो भने पनि अन्तर्राष्ट्रिय जगतले छोड्नेवाला छैन।
मूल कुरा राजनीतिक समझदारी हो। राजनीतिक समझदारी यसकारण अहिले आवश्यक परेको छ कि प्रमुख दलहरू नमिलिकन संविधानको कार्यान्वयन पनि हुन सक्दैन र संविधान कार्यान्वयन गर्नको लागि तिनै चरणका निर्वाचन पनि हुन सक्दैन। त्यसको लागि प्रमुख दलहरूको बीचमा समझदारी आवश्यक छ। तर सरकार बनाउने र भत्काउने खेलले गर्दाखेरि प्रमुख दलहरूको बीचमा समझदारी बन्ने भन्दा झन भत्कने हो कि नजिकको भन्दा टाढाको सम्बन्ध हुने हो कि यस्तो खालको आशंका पनि हुन थालेको छ। यसले प्रमुख राजनीतिक दलहरूबीच तिक्तता उत्पन्न गराइदिनेछ र यसले संविधान कार्यान्वयनमा जटिलता ल्याइदिने र संविधान कार्यान्वयनमा जटिलता आयो भनेदेखि यसले मुलुकको अग्रगामी सोच र अगाडि बढ्ने चाहनामा ठेस पुर्याइदिने हो कि यस्तो खालको आशंका पनि गर्न थालिएको छ। यो कुरा प्रमुख राजनीतिक दल र तिनको नेतृत्वलाई थाहा नभएको पक्कै पनि होइन। त्यो थाहा हुँदा हुँदै पनि अर्थात् मुलुक कता जानुपर्नेछ, हामीले के गर्नुपर्नेछ भन्ने हेक्का हुँदा हुँदै पनि उनीहरूको कदम गलत दिशातर्फ या भनौँ ओखरको पाङ्ग्रा हालेको रथ जस्तो किन भइरहेको छ, यो एउटा नबुझेको प्रश्न रहेको छ। यसको उत्तरको अपेक्षा आम मानिसहरूले गरिरहेका छन् र यो उत्तर नेताहरूको बोलीबाट होइन, उनीहरूको व्यवहारबाट मात्रै प्रष्ट हुन सक्नेछ। अबको दिनमा सरकार बदलिसकेपछि पनि राजनीतिक दलहरूबीचको समझदारी कुन स्तरको हुनेछ भन्ने कुराले नै मुलुकको भविष्य, राजनीतिक व्यवस्था प्रतिको आस्था र अब कता जाँदैछ भन्ने कुराको राजनीतिक प्रश्नको उत्तर, सबै कुराको उत्तर फेला पर्नेछ। यदि उत्तर फेला परेन भने, राजनीतिक दलहरूको क्रियाकलाप प्रष्ट भएन भनेदेखि त्यसपछि अँध्यारो सुरुङतर्फको यात्रा प्रारम्भ हुनेछ, जुन हामीले चाहेका छैनौँ, जुन आम जनताले चाहेका छैनन्। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.